हेलो, गुड मर्निङ साथीहरू। म आज तपाईहरुको बिचमा हैन प्रदेश लोकसेवा लुम्बिनी प्रदेशको बुटवलको है आज खुलाएको ठुलो मात्रामा विज्ञापन त्यसको अलि तपाईहरुको बिचमा राख्न गइरहेछु, किनकि यो हाम्रो फ्रेसर साथीहरूको लागि अझै के हुन्छ हेल्पफुल होला है। त्यो भएर हेर्नु त यता छ प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश बुटवल आज खुलाएको ठुलो मात्रामा विज्ञापन गरेको छ है। हाम्रो सबै प्राविधिक अप्राविधिक साथीहरूको लागि। हेर्नु त कति छ यहाँ सूचना नम्बर कति छ, 219/2081-82 को प्रकाशन मिति कहिले छ, 2081 10 महिना 25 गते, अर्थात् हाम्रो माघ 25 गतेको प्रकाशन मिति छ। त्यसपछि भनिरहेछ के प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम तपसिल बमोजिमका पदहरूमा कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्ने भएकोले बढुवाको लागि सम्भावित उम्मेदवारहरूले प्रदेश लोकसेवा आयोगबाट निर्धारित ढाँचाको दरखास्त फारम उल्लेख विवरण खुलाई मिति 2081 12 3 गतेसम्म दरखास्त दिन हुने सूचना प्रकाशन गरिएको छ। कति गतेसम्म? हाम्रो चैत 3 गतेसम्म है, चैत 3 गतेसम्म बढुवाको लागि निकालेको छ यता है। प्रदेश निजामती सेवा अन्तर्गत विभिन्न सेवाका समूह सहायक चौथो तहका प्राविधिक अप्राविधिक पदहरूको कार्यक्षमता मूल्याङ्कन हैन, कार्यक्षमता मूल्याङ्कनको आधारमा बढुवाको सूचना निकालेछ है। त्यसपछि यता हेर्नु त, हामी यता विज्ञापन नम्बर पढेन है साथी, विज्ञापन नम्बर हेर्नु होला। धर तपाईँहरूको सिटहरू मात्र भन्न गएँ है। हेर्नु त प्रशासन पद कुन छ, प्रशासन सहायक छ, चौथो तह छ। प्रदेश प्रशासन सामान्य प्रशासनमा बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन आधारमा कति छ, 3 छ है। त्यसपछि हाम्रो कति छ, सहायक लेखापालको लागि चौथो तह होइन, चौथो तहमा प्रदेश प्रशासन लेखाको लागि कति छ, 2वटा छ। त्यसपछि हाम्रो छ खापासट होइन, चौथो तह प्रदेश इन्जिनियरिङ सिभिल सेनेटरीको लागि एउटा छ। त्यसपछि फरेस्टरको लागि होइन, चौथो तह प्रदेश वन जेनरल फरेस्टरको लागि कति छ, 2वटा छ। हाम्रो यो कार्यक्षमता मूल्याङ्कनको आधारमा बढुवाको सिट निकालेको छ है साथी। त्यसपछि यता हेर्नु त दरखास्त फारम प्रदेश लोकसेवा आयोगको वेबसाइट होइन, यो www.ppslumbini.gov.np मा डाउनलोड गर्न सकिन्छ। यसबाट फर्म डाउनलोड गर्नुपर्छ। त्यसपछि सम्बन्धित उम्मेदवारको एक प्रति दरखास्त फर्म स्पष्टसँग भरी दरखास्त पेश गर्ने अन्तिम मितिभित्र आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। प्राप्त हुने आएका दरखास्तलाई बढुवा सूचना नम्बर अनुसार एकमुष्ट रूपमा सम्बन्धित बढुवा समितिको सचिवालय पर्नेछ। म्याद नाघी प्राप्त आएका दरखास्त उप कुनै कारबाही नहुने बेहोरा सम्बन्धी सूचना गरिन्छ। के भनिरहेछ हाम्रो प्रदेशको लोकसेवाको साइटमा गएर त्यसपछि फार्म डाउनलोड गर्ने, त्यसपछि डाउनलोड गरेर दुईवटा फार्म हुन्छ भर्ने र एउटा फार्म के हुन्छ हाम्रो सम्बन्धित कार्यालयमा बुझाउने है। त्यसपछि के छ, यसको दस्तुर कति छ, 400 होइन, 400 दस्तुर छ। दरखास्त दस्तुर बुझाउने स्थान कहाँ छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेका एकल खाता, यो खाता नम्बर छ, त्यसमा गएर दरखास्त दस्तुर बुझाउने। त्यसपछि कार्यालयको कोड रहेछ प्रदेश लोकसेवाको। त्यसपछि राजस्व शीर्षक नम्बर रहेछ। त्यसपछि नोटमा के छ, कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाका लागि राजस्व बुझाएको सकलै ब्याङ्क भाउचर दरखास्त साथ पेश गर्नुपर्नेछ है। त्यसपछि थप जानकारीको लागि हाम्रो वेबसाइटमा सम्पर्क गर्नुहोला। थप जानकारीको लागि हाम्रो वेबसाइट छँदैछ, त्यसमा गएर सम्पर्क गर्नुहोला। त्यसपछि यता हेर्नु त, त्यसपछि के छ हाम्रो प्रदेश निजामती सेवा अन्तर्गत सहायक स्तर चौथो तहका विभिन्न प्राविधिक अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन। अब यो खुलातर्फको विज्ञापन खुलाएको छ, त्यो हेर्नु त के कसो सिट छ। हाम्रो सूचना नम्बर कति छ, 220/2081-82। प्रकाशन मिति कहिले छ, प्रकाशन मिति हाम्रो छ 2081 10 25 गते आजको डेट छ है। त्यसपछि के भनिरहेछ, प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम लुम्बिनी प्रदेश सरकार अन्तर्गत विभिन्न मन्त्रालयहरू पदपूर्ति माग भई आएका ध्याय बमोजिमको उल्लेखित सेवा समूह उपसमूहको सहायक स्तर चौथो तहका प्राविधिक अप्राविधिक पदमा खुला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकोले तोकिएको बमोजिम योग्यता पुगे उम्मेदवारहरूबाट विद्युतीय होइन अनलाइन माध्यमबाट दरखास्त आह्वान गर्न सकिन्छ। तोकिएको बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली www. हाम्रो वेबसाइटमाबाट अनलाइन दरखास्त दिन पर्नेछ है। त्यसपछि हेर्नु त के छ हाम्रो प्रदेश निजामती सेवा अन्तर्गत सहायक चौथो तहको प्राविधिक अप्राविधिक खुल्ला तथा समावेशी प्रतियोगात्मक परीक्षाको विज्ञापन बारे अब हामी हेर्नेछौँ है। विज्ञापन बारे हेरौँ त। यता विज्ञापन नम्बर पढ्नु होला तपाईँहरू, यता विज्ञापन नम्बर पढ्नु होला है। सहायक प्रशासनमा छ हैन, प्रशासन पद छ सहायक प्रशासन, समूह के छ प्रशासन सामान्य प्रशासनमा खुलामा कतिवटा छ 6वटा। त्यसकै फेरि सहायक लेखापाल प्रशासन लेखापालमा कति छ 3वटा छ है। त्यसपछि प्रशासन सहायकमा सामान्य प्रशासनमा मुस्लिममा महिलामा छ एउटा, त्यसपछि थारू महिलामा एउटा, त्यसपछि प्रशासन सामान्य प्रशासनमा कति छ एउटा छ खास आर्य महिलामा, त्यसपछि प्रशासन लेखामा छ लेखामा एउटा छ है। त्यसपछि प्रशासन सामान्य प्रशासन दलित महिला पहाडी र मधेसीमा एउटा छ। त्यसपछि के छ हाम्रो प्रशासन सामान्य प्रशासनमा है मधेसी महिलामा एउटा छ। त्यसपछि प्रशासन लेखामा एउटा छ मधेसी महिलामा। त्यसपछि प्रशासन सामान्य प्रशासनमा एउटा छ आदिवासी जनजातिमा। त्यसपछि प्रशासन लेखामा आदिवासी जनजातिमा एउटा छ। त्यसको एक्जाम डेट कहिले छ हाम्रो, यता हेर्नु त एक्जाम डेट कहिले छ, एक्जाम डेट 2082 1 महिना 13 गते अर्थात् वैशाख 13 गतेको हाम्रो शनिबार हैन, शनिबार बिहान 11 बजे यसको प्रथम पत्रको एक्जाम हुनेछ है, पहिलो चरणको एक्जाम हुनेछ। त्यसपछि यता हेर्नु त प्रदेश स्वास्थ्यतर्फ है, स्वास्थ्यतिर हेर्नु त यता विज्ञापन नम्बर पढ्नु होला तपाईँहरू। हेल्थ इन्सपेक्सन हैन, अहेब पद अहेब हेल्थ इन्सपेक्सन तर्फ खुलामा 6वटा, खुलामा कतिवटा छ 6वटा है। त्यसपछि खुलामा 6वटा छ। त्यसकै हेल्थ इन्सपेक्सनको को अहेबमा 6वटा, कोचेमा 2वटा छ है। त्यसपछि हेल्थ इन्सपेक्सनको महिलामा कति छ, मुस्लिम महिलामा एउटा छ। हेल्थ इन्सपेक्सनको थारू महिलामा एउटा छ। हेल्थ इन्सपेक्सनको खास आर्य महिलामा एउटा छ। त्यसपछि हेल्थ इन्सपेक्सनको दलित महिला पहाडी मधेसी गरी एउटा छ है। त्यसपछि हेल्थ इन्सपेक्सनको मधेसी महिलामा एउटा छ। त्यसपछि हेल्थ इन्सपेक्सनको हैन अहेबको हाम्रो आदिवासी जनजातिमा एउटा छ महिलामा। त्यसपछि अहेबमा एउटा छ आदिवासी जनजाति महिलामा। त्यसपछि कोचेमा कति छ हेल्थ इन्सपेक्सनको एउटा छ है। त्यसपछि अनमीमा हैन, अनमीमा पब्लिक हेल्थ नर्सिङमा खुलामा 3वटा छ, खास आर्य महिलामा एउटा छ, मधेसी महिलामा एउटा छ। त्यसपछि के हुन्छ हाम्रो कन पब्लिक हेल्थ नर्सिङ आदिवासी जनजाति महिलामा एउटा छ। त्यसपछि यता हेर्नुहोस् त यसको एक्जाम डेट हैन, यसको एक्जाम डेट कहिले छ हाम्रो अहेबको 2082 1 महिना 16 गते अर्थात् वैशाख 16 गते मङ्गलबारको बिहान 8 बजे हाम्रो अहेबको एक्जाम हुन्छ है। त्यसपछि यता हेर्नु त के छ हाम्रो यता मेडिकल ल्याब टेक्निसियनमा ल्याब एसिस्टेन्टमा एउटा छ है, ल्याब एसिस्टेन्टमा खुलामा एउटा छ। ल्याब एसिस्टेन्ट मेएलटीमा आदिवासी जनजाति महिलामा एउटा छ। त्यसपछि डार्क रुम असिस्टेन्ट रेडियोग्राफी खुल्लामा एउटा छ। त्यसपछि वैद्य आयुर्वेदमा खुल्लामा 2वटा छ। त्यसपछि वैद्य आयुर्वेद आदिवासी जनजाति महिलामा एउटा छ। यसको हुने एक्जाम हुने डेट कहिले छ, एक्जाम डेट कहिले छ यता हेर्नुहोस्। पहिला यता के भन्छ हाम्रो अनमीको कहिले छ, अनमीको 2082 1 महिना 20 गते वैशाख 20 गते शनिबार बिहान 8 बजे हुनेछ हाम्रो अनमीको है, अनमीको र ल्याब एसिस्टेन्टको। त्यसपछि हाम्रो यता है के भन्छ डार्क रुम असिस्टेन्ट रेडियोग्राफीको आयुर्वेदको एक्जाम कहिले हुन्छ, रेडियोग्राफी आयुर्वेदको एक्जाम कहिले हुनेछ हाम्रो 2082 1 महिना 22 गते अर्थात् वैशाख 22 गते हाम्रो सोमबारको बिहान 8 बजे के छ हाम्रो रेडियोग्राफी र आयुर्वेदको एक्जाम हुनेछ है। त्यसपछि यता हेर्नुहोस् त खप्पासटे होइन, खप्पासटे हाम्रो इन्जिनियरिङतर्फ है, सेनेटरीतर्फ खप्पासटे सिभिल सेनेटरी खुल्लामा कति छ 2वटा छ। त्यसपछि खप्पासटे सिभिल सेनेटरी मधेसी महिलामा एउटा छ। त्यसपछि खप्पासटे सिभिल सेनेटरी आदिवासी जनजाति महिलामा एउटा छ। यसको एक्जाम डेट कहिले छ हाम्रो, एक्जाम डेट हेर्नु त 2082 1 महिना 14 गते होइन, वैशाख 24 गते, वैशाख 24 गते बुधबार बिहान 8 बजे हाम्रो खप्पासटेको एक्जाम हुनेछ है। त्यसपछि यता हेर्नु त फरेस्ट्रीतर्फ है, फरेस्ट्रीतर्फ प्रदेश वन सेवातर्फ है, प्रदेश वन सेवातर्फ के भन्छ हाम्रो फरेस्टर पद छ जेनरल फरेस्टर समूह छ है, खुल्लामा 5वटा छ। त्यसपछि थारू महिलामा एउटा छ। त्यसपछि खास आर्य महिलामा एउटा छ। त्यसपछि दलित महिला पहाडी मधेसीमा एउटा छ। त्यसपछि मधेसी महिलामा एउटा छ। त्यसपछि आदिवासी जनजाति महिलामा एउटा छ। हाम्रो फरेस्ट्रीको एक्जाम, फरेस्टरको एक्जाम कहिले हुनेछ 2082 1 महिना 27 गते हैन, अर्थात् वैशाखको 27 गते हाम्रो शनिबार बिहान 8 बजे फरेस्टरको एक्जाम हुनेछ है, प्रदेश वन सेवाको। त्यसपछि यता हेर्नु त परीक्षाको किसिम के छ, पाठ्यक्रम तोकिएको अनुसार हुनेछ। संशोधित पाठ्यक्रम आयोगको वेबसाइट उपलब्ध छ। अब जुन पाठ्यक्रम हाम्रो संशोधित भएर आएछ त्यो हाम्रो प्रदेशको वेबसाइटमा छ है। त्यसपछि परीक्षा केन्द्र कहाँ हुनेछ, बुटवल हुनेछ। परीक्षाको माध्यम के छ, परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ, नेपाली इङ्ग्लिस दुवैमध्ये कुनै हुनेछ है, के भन्छ परीक्षाको माध्यम। त्यसपछि दरखास्तको माध्यम के छ, आयोगको विद्युत दरखास्त प्रणाली हाम्रो वेबसाइट ppsonlinelumbini.gov.np मार्फत हामी दरखास्त पेश गर्नुपर्नेछ। दरखास्त पेश गर्नुपर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण सोही वेबसाइटमा राखिएको युजर म्यानुअलमा रहेको छ। त्यसपछि उम्मेदवारले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दरखास्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण गर्दा अनिवार्य रूपमा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। दरखास्त दस्तुर कति छ, 400, दरखास्त दस्तुर 400 छ। त्यसपछि बुझाउनु पर्ने हैन। त्यसपछि थप उपसमूह समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिन उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 150 रुपियाँ थप गर्नुपर्नेछ। जसरी अब खुल्लामा हाम्रो 400 भयो, मधेसीमा भर्नु छ, खास आर्य महिलामा भर्नु छ, मुस्लिम महिलामा भर्नु छ, प्रत्येकमा भर्दाखेरि एउटा एउटामा 150 रुपियाँ थप गर्नुपर्छ है। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि के छ हाम्रो, यो प्रणालीबाट फारम सबमिट गरेपछि अनलाइन अफलाइन, अनलाइन अथवा अफलाइन माध्यमबाट दुइटैबाट भर्न सक्नुहुनेछ। त्यसपछि अनलाइन भर्नुहुन्छ भने हाम्रो कनेक्ट आइपिएस ई सेवाहरू छ माध्यम होइन। त्यसपछि खल्ती छ। त्यसपछि अफलाइन भर्नुहुन्छ भने ब्याङ्कमा गएर त्यो भाउचर बुझाएर भाउचरको के हुन्छ फोटोकपी हाम्रो एउटा प्रति त्यो डाउनलोड गरेर त्यस वेबसाइटमा डाउनलोड राख्नुपर्छ है। त्यसपछि दरखास्त दिने अन्तिम मिति के छ, 2081 11 महिना 15 गतेसम्म, 2081 11 महिना 15 गते अर्थात् फागुन 15 गतेसम्म र दोबर दस्तुर मिति 2081 11 महिना 22 गते, दोबर दस्तुरसम्म के छ हाम्रो दोबर दस्तुरमा फागुन 22 गतेसम्म छ है। त्यसपछि हाम्रो के छ यता उम्मेदवारहरूको उमेर हद कति छ, प्रचलित कानुन अनुसार निजामती सेवा पदहरूको लागि 2081 11 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। कहिले हाम्रो यो फागुन 15 गतेसम्म 18 वर्ष पुरा हुनु पर्यो र 35 वर्ष ननागेको हुनु पर्यो। त्यसपछि 40 वर्ष, 40 वर्ष, 35 वर्ष र महिलाको केसमा 40 वर्ष ननागेको हुनु पर्यो। त्यसपछि स्वास्थ्यतर्फ लागि 45 वर्ष पुरा हुनुभएको हुनु पर्यो है, नहुनुभएको स्वास्थ्यको लागि 45 वर्ष र हाम्रो यता अर्को निजामतीहरूको लागि कति 40 वर्ष है। त्यसपछि सङ्घीय प्रदेश निजामती थायी कर्मचारी आयोजना ऐन 2075 अनुसार सरकारी सेवामा प्रदेश निजामती सेवा थायी सेवा समायोजन भएका ऐन प्रारम्भिक भएपछि सङ्घीय निजामती सेवा वा स्थानीय सेवामा नियुक्ति भएको कर्मचारीले हकमा उमेर हद लाग्ने छैन। त्यसपछि थप जानकारीको लागि हाम्रो वेबसाइटमा है। त्यसपछि यता हेर्नु त यो सबभन्दा ठुलो विज्ञापन हाम्रो खुलाएको यो छ है, वनरक्षकमा सबभन्दा बढी विज्ञापन खुलाएको वनरक्षकमा छ। प्रदेश निजामती सेवा अन्तर्गत ध्याएको तेस्रो तह वनरक्षक पदको खुला तथा समावेशी कुन तह तेस्रो तह वनरक्षक पद को लागि खुला तथा समावेशी परीक्षाको विज्ञापन है। हेर्नु त के के छ हाम्रो यता, यसको प्रकाशन डेट कहिले छ, आजको छ, प्रकाशन डेट आजको छ है। त्यसपछि सूचना नम्बर कति छ, 221 2081 82। त्यसपछि के छ, प्रदेश निजामती सेवा ऐन 2081 80 बमोजिम पदपूर्तिको लागि माग भई आएका सहायक स्तर तेस्रो तह वन रक्षक प्राविधिक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकोले तोकिएको बमोजिम योग्यता पुगेको उम्मेदवारले विद्युतीय अनलाइन माध्यमबाट दरखास्त आह्वान गर्न सकिन्छ। अनलाइन माध्यमबाट दरखास्त आह्वान गर्न सकिन्छ। तोकिएको बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त अनलाइन आयोगको साइटमा गएर अनलाइन दरखास्त गर्नुपर्नेछ। त्यसपछि हाम्रो के कसो सिट छ यता हेरौँ साथीहरू है, वनरक्षकको यता तपाईँहरू विज्ञापन नम्बर पढ्नु होला। म वनरक्षकको जेनरल वन जनरल फरेस्ट्रीको खुलामा 61वटा छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यामा एउटा छ, त्यसपछि अपाङ्गता महिलामा एउटा छ, त्यसपछि अपाङ्गता पुरुषमा एउटा छ, त्यसपछि विपन्न त्यसपछि हाम्रो के छ यता हेर्नु त, हामी कता थियो एकछिन सरी है। यता हेर्नु त फेरि वन रक्षक होइन, वन रक्षक खास आर्य महिलामा 2वटा छ। त्यसपछि विपणन खास आर्य पुरुषमा एउटा छ, मुस्लिम महिलामा 2वटा छ, मुस्लिम पुरुषमा 2वटा छ। त्यसपछि थारू महिलामा 4वटा छ, थारू पुरुषमा 4वटा छ। त्यसपछि खास आर्य महिलामा 9वटा छ, दलित महिला पहाडी मधेसी गरेर 4वटा छ, दलित पुरुषमा पहाडी मधेसी गरेर 4वटा छ, मधेसी महिलामा 5वटा छ, मधेसी पुरुषमा 4वटा छ। त्यसपछि आदिवासी जनजाति महिलामा 5वटा छ, त्यसपछि आदि जनजाति पुरुषमा 5वटा छ। जम्मा गरेर हाम्रो कति 110वटा होइन, 110वटा। सबभन्दा अहिलेसम्म ठुलो विज्ञापन बनेको हाम्रो यो वन रक्षकमा नै है, सबभन्दा बढी विज्ञापन गरेको वन रक्षकमा। त्यसपछि यता हेर्नु त के के परीक्षा किसिम के हुन्छ, पाठ्यक्रम तोकेको अनुसार हुनुपर्छ, संशोधित पाठ्यक्रम आयोगको वेबसाइटबाट उपलब्ध गर्न सकिन्छ। त्यसपछि परीक्षा केन्द्र बुटवल हुनेछ। त्यसपछि परीक्षाको मिति र समय पछि प्रकाशन गर्नेछ, अहिले राखेको छैन होइन, एक्जामको डेट पछि तोक्नेछ। त्यसपछि परीक्षाको माध्यम भाषा नेपाली वा इङ्ग्लिस अथवा नेपाली इङ्ग्लिस दुवै हुनेछ। त्यसपछि दरखास्तको माध्यम आयोगको विद्युत प्रणाली साइट हाम्रो पिपिएस अनलाइन लुम्बिनी प्रदेश जिओभीबाट मार्फत पेश गर्न सक्नुहुनेछ। त्यसपछि दरखास्त पेश गर्ने विधि तरिकाहरू हाम्रो के भन्छ युजर म्यानुअलमा सबै राखिएको हुन्छ के कसो छ। त्यसपछि दरखास्त दस्तुर कति छ हाम्रो 300 छ खुल्ला। त्यसपछि समावेशी तर्फ कति छ 125 रुपियाँ समावेशी तर्फ छ। खुल्लाको लागि 300 रुपियाँ, समावेशीको लागि प्रत्येक समावेशीमा थप्दै गयो भने हाम्रो 125 25 रुपियाँ थप गर्नुपर्छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि के छ हाम्रो के भन्छ विद्युत दरखास्त अनलाइन माध्यमबाट सब्मिट गर्न सकिन्छ। अफलाइन पेमेन्ट अथवा अनलाइन पेमेन्ट माध्यमबाट छनौट गरी भुक्तानी गर्नुपर्नेछ। अनलाइन पेमेन्ट उम्मेदवारले तोकिएको कुनै प्रयोगको तत्कालै भुक्तानी गर्न सकिन्छ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको ब्याङ्कहरू कुनै खाता छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई ढिलो दोबर दस्तुर भोलिपल्टसम्म बुझाइ सक्नुपर्नेछ। यस सम्बन्धी विस्तृत विवरण जानकारीको लागि युजर म्यानुअलमा छ। त्यसपछि हाम्रो दरखास्त दिने टाइम होइन, दरखास्त बुझाउने अन्तिम मिति 2081 11 महिना 15 गते, दोबर दस्तुर 2081 11 महिना 22 गतेसम्म हाम्रो दरखास्त दिने आवेदनको लागि फागुन 15 गतेसम्म र दोबर दस्तुरमा फागुन 22 गतेसम्म समय छ। उमेरको हद कति छ हाम्रो 2081 15 गतेसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ र 35 वर्ष ननाघेको हुनुपर्छ। महिलाको केसमा 40 वर्ष ननाघेको हुनुपर्छ र अपाङ्गताको लागि र कुनै कोटासँग सम्बन्धित छ भने 40 वर्ष नपुराको हुनु, 40 वर्ष पुरा नभएको हुनुपर्छ। त्यसपछि सङ्घीय ऐन नियमहरू छ। त्यसपछि हाम्रो नोटमा हेर्नुहोस्, पिछडिएको वर्ग क्षेत्र सीमाकृत समूहको हकमा प्रदेश राजपत्र सूचनामा पश्चात मात्र उक्त समूहको विज्ञापन गर्ने गरेको सीमाकृत समूहको पद सङ्ख्या 2 र पिछडिएको वर्ग क्षेत्र समूहको पद सङ्ख्या 2 ढाल हाल प्रदेश लोकसेवा आयोग अभिलेख सूचित गरेको छ। हाम्रो थप जानकारीहरूको लागि तपाईँहरूको बिचमा वेबसाइट छ, वेबसाइटमा गरेर जानकारी लिन सक्नुहुनेछ। यति थियो हाम्रो है, यति थियो कति हाम्रो प्रदेश लोकसभाको विज्ञापन है। आज खुलाएको ठुलो मात्रामा विज्ञापन लुम्बिनी प्रदेशको तपाईँहरूको बिचमा, किनकि नयाँ रिफ्रेसर साथीहरूको लागि अझै हेल्पफुल होला। तपाईँहरूले भिडियोमा हेरेर अलिक क्लियर होस्, त्यो भएर म भिडियो त्यो उद्देश्यले भिडियो बनाएको छु है। यति भन्दै म तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सक्दो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद है।